Hi everyone, good morning. आज हरितालिका तीजको सबैजनालाई धेरै धेरै शुभकामना। हामी चाहिँ हरितालिका तीजको अवसर पारेर चाँगुनारायण जाँदैछौँ। मेरो भिडियो चाहिँ पुरा हेरिदिनु होला। हस् त, धन्यवाद। ह्याप्पी तीज। गाजाको यो पुरै विदेशीले लाउने जस्तो यहाँ राखेको छ। बाटो पनि कति राम्रो है। गल्ली गल्ली जाँदैछौँ हामी चाहिँ। गाडीबाट झरेर चाहिँ अब हिँड्दै हिँड्दै जाँदैछौँ। यहाँ तिज लागिरहेको छ, यस्तो राखेको रहेछ यहाँनिर चाहिँ डिजिटल स्क्रिन। यहाँ तिजमा रमझम गर्नलाई राम्रो बनाइदिएको रहेछ होइन। आमाहरू फर्किँदै हुनुहुन्छ यहाँनिर। यो चाहिँ गाजाबाट बनेको छ यो सबै। प्रायः चाहिँ विदेशीहरूले किन्ने गर्छन्। यो चाहिँ ह्यान्डमेड लाखेहरू रहेको छ। हेर्दै कति राम्रो देखिनेछ। यस्तै बनाउनलाई चाहिँ यहाँ खोजिरहनु भएको छ यसरी। हामी चाहिँ पुग्नु लागिसक्यो माथि। सबै यो यहीँ बनिँदो रहेछ र पो। जहाँ पनि यस्तै हुँदो रहेछ है। पुरानो पैसा र नि। यो चाँगुनारायणको मन्दिर चाहिँ विश्व सम्पदा सूचीमा पर्न सफल र विश्वकै सबैभन्दा पुरानो विष्णुको मूर्ति चाहिँ यहाँ रहेको छ। हामी चाहिँ आइसकेको छौँ चाँगुनारायणको भित्र स्पेसमा, यो ठाउँमा। अहिले मान्छेहरू आफ्नो आफ्नो तालमा फोटो खिचिरहनु भएको छ। यो पूजा गर्ने ठाउँ चाहिँ यहाँ रहेछ आजको लागि चाहिँ। टिकटक बनाइरहनु भएको छ चेलीबेटीहरू। चाँगुनारायणलाई विष्णुको अवतार चाहिँ सबैतिर बनाएको रहेछ नि।
चाहिँ यहाँभित्र रहेको छ। यो यताबाट खिच नि। यो चागुनारायणको मूल गेटको पूजा गर्ने ठाउँ चाहिँ यहाँ रहेको छ। यहाँ चाहिँ पुजारी पनि बस्नुहुँदो रहेछ। यहाँ पूजा गरिरहनु भएको छ दिदीबहिनीहरूले। यहाँनिर चाहिँ आरती गर्ने ठाउँ रहेछ। गाइज, हामी चाहिँ चागुनारायण मन्दिरको गेटमा छौँ। यहाँनिर गेटमा होइन, भित्र मूल गेटको अगाडि। यहाँ चाहिँ यस्तो भिडभाड सुरु भइसकेको छ। आज विशेष तिज हरितालिका अवसर पारेर आमा दिदी बहिनीहरू सबै रातो रातो साडी लगाएर, कुर्ता लगाएर रमाइलो गरिरहनु भएको छ। साथै यहाँ मन्दिरमा पनि आइरहनु भएको छ। एकदम आजको दिन विशेष बनाउनलाई चाहिँ यहाँनिर रमाइलो भइरहेको छ। आज हामी पनि यति टाढाबाट यहाँ आएको छौँ विशेष कार्यक्रम मनाउनको लागि चाहिँ। हजुरहरू पनि इन्जोय गर्दै हुनुहुन्छ होला आफ्नो आफ्नो ठाउँबाट। यो खासमा चाहिँ यो चागुनारायण चाहिँ भगवान् विष्णुको मन्दिरको रूपमा चाहिँ लिइन्छ। यसको वरिपरि चाहिँ विष्णुको अवतारहरूको काष्ठ मण्डपबाट चाहिँ काष्ठकलाबाट चाहिँ यसको वास्तुकलाहरू यसरी बनाएको छ। वरिपरि भगवान् विष्णुको सातवटा अवतार, आठवटा अवतार चाहिँ यहाँनिर बनाएको छ। यहाँ एउटा चाहिँ शिव मन्दिर रहेछ, अरू सबै विष्णु भगवान्को नै पूजा गरिने रहेछ। यहाँ चाहिँ हामी पनि यो ठाउँ चाहिँ फर्स्ट टाइम एक्सप्लोर गर्दैछौँ। हामीलाई एकदम राम्रो लागिरहेको छ। हामी धेरै विदेशी पनि तिज मनाइरहनु भएको छ यहाँ चागुनारायणमा आज। उहाँहरूलाई धेरै रमाइलो लागिरहेको छ अरे, रातो रातो लाएर। फोटो खिचेको हेर न, हाँसेको हेर न। यो केटी चाहिँ कस्तो थियो हेर्नै पाइएन। मान्छेको यहाँ भिडभाड बढ्न थालिसक्यो गाइज। अब यहाँ मान्छे भरिन थालिसके। फ्रेस एन्ड हेल्दी जुसको लागि चाहिँ चागुनारायण आउँदै हुनुहुन्छ भने चाहिँ यो भाइकोमा आउनु होला।
यो भाइले चाहिँ एकदम रिजनेबल प्राइसमा जुस खुवाउँदो रहेछ।